बुढी, टिकटक त राम्रै जमिरहेछ नि हैन?
टिकटक भन्दा नि तिम्रो रेस्लिङ चाहिँ अहिले एकदम दामी जमिरहेछ नि युट्युबमा, हेर त।
होइन, यो भिडियो कसले खिचेछ?
अब कन्टेन्ट बिक्न छोडो हेर केटा, यो गाउँमा बाँच्न धेरै गाह्रो भयो। के गरेर बाँच्ने होला यार अब?
के गरेर बाँच्ने होला? हेर, अब हामी भनेको युट्युबे, यसको हामीलाई राम्रोसँग ज्ञान छ। गीत हाल्यो बुस्ट गर्नुपर्छ, इन्टरभ्यू हाल्यो कसैले हेर्दैन, त्यसैले अब केही नयाँ गर्नुपर्छ यार।
त्यो त हो। ओए उता हेर त।
अब यसको के खिचेर डल्लो झार्नु, टेन्सन भएको बेलामा त्यसै खुसी हुन्छ यार।
अब हेर, टाइटलमा गाउँमा भेटिए 100 केजीभन्दा माथि तौल भएका मानिस, थम्बनेलमा 100 केजीको मान्छेलाई 30 केजीको मान्छेले पक्लकै आउँदाखेरि भक्लकै लड्यो। भ्युज सम्झी त, एक दिनमा 1 लाख, दुई दिनमा 2 लाख, 10 दिनमा त मिलियन डलर केटा डलर।
के भन्छ?
जा त, त्यसलाई गएर सटाएर एक मुक्का दे, त्यो सिधै भित्तामा पोस्टर। म यहाँबाट भिडियो खिच्छु, भिडियो सिधै भाइरल, उठ्दै परे ट्रेन्डिङ डलर। जा।
अँ, म त जान्न। त्यो हात्तीले लामो सास फेऱ्यो भने म यहाँबाट सर्र उडेर रेसुङ्गा डाँडामा पुग्छु। एकचोटि सम्झ त, म कतिपटक ठगिन्छु होला। के तँ पनि खिचेर हाल्छस् युट्युबमा?
ए के नाटक गरिराख्यो भने त्यो मलाई हात्ती जस्तो छ, पछाडिबाट गएर एक किक उडेर चाहिँ पक्लकै लडिहाल्छ नि।
साँच्ची हो?
ए तेरिका, म भएपछि ढुक्क हो न। जा।
त्यहाँ आस्नु फेरि त्यहाँ।
ए तेरिका, तँलाई केही भयो भनेदेखि म यसको भिडियो खिचेपछि एउटा राम्रो कन्टेन्ट बन्छ।
दाइ नमस्ते। अब आफूभन्दा ठुलोबाट देखेपछि यसो आदर सत्कार गरेर नमस्कार गरौँ कि भन्ने भित्रैदेखि आउँछ क्या।
ठिक छ।
Yes! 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 Yes!
साँच्ची अहिले त्यो केटा कहाँ पुग्यो होला?
Please help me. उठाउनुहोस् न, उठाउनुहोस्। Thank you.
Welcome.
त्यो हात्तीले एक हान्दा यति राम्रो केटी भएको ठाउँमा आए, अझ अर्को पनि हानेको भए कति राम्रो केटीसम्म पुग्थ्यो होला। Thank you हात्ती, thank you.
Oh hello, तपाईँ कताबाट अनि कता हराएको?
हराएको छैन, भर्खर भेटिरहेको छु। एकैछिन ढिलो गरेको भए तपाईँ पछि पर्नु थियो। ए नाइ नाइ, अघि तपाईँ अघि म पछि। अब सुनको टुक्रो भेटाउनु भएको छ, यसलाई कानमा सजाउने कि शिरमा सजाउने त्यो हजुरको विचार।
के भन्नुभएको? म त कुरो बुझिनँ नि।
अब यसरी एक्कासी आएको मान्छेको कुरा कसरी बुझिन्छ त? बिस्तारै बुझिन्छ, बिस्तारै। जाउँ हजुर, जाउँ। ए जाउँ जाउँ।
दिदी नमस्ते।
नमस्ते, मैले त तपाईँलाई चिनेन नि।
अब यो ठाउँमा पहिलोचोटि आएको, ठ्याक्क एकैचोटिमा त के चिनिन्छ र? खासमा कुरो के भने दिदी, यो मुख सकसकाएर चक्लेट खान मन लागेर चाहिँ यहाँ 5 रुपियाँको 1 रुपियाँ जाने
भाइ, 1 रुपियाँ जाने चक्लेट त छैन।
होला, यसो खोज्नु न।
छैन दुईटा जाने।
ए रहन्छ, पैसा दिनु न त्यसो भए। हस् धन्यवाद। खासै खान मन पनि मरिसकेको थियो।
ल है हजुर, नयाँ नेपालमा नयाँ चमत्कार। नववैज्ञानिक समुद्र बहादुर र सुन्दरी मायाले करिब 12 वर्ष अगाडि निर्माण गरेको स्पेसल रोबोट, जुन मासुकै पुडा आकृतिमा मात्र 1000को टिकट काट्नुहोस् अनि हेर्नुहोस् मानव रोबोट, जसले चार्जरबाट चार्ज लगाएपछि खाना नखाइकन मान्छेले जस्तो सबै काम गर्न सक्छ।
ए नआत्तिनु न, एकछिन नआत्तिनु न, उसले उहाँ भनिरहेछ नि। तपाईँको नाम भन्नु त।
नितु।
ल 1 नम्बर नितु। ल 1000। ल ल यताबाट सर्लक्क जाने, ऊ त्यहाँ गएर बस्ने है। मजाले फोटो भिडियो। के नाम के रे?
म जुनेली।
जुनेली। जुनेली 1000।
लाउनुहोस्।
यताबाट त्यहाँ। नानीको नाम?
सुस्मिता।
सुस्मिता। 1000। दुईटा छ नि। ल हजुरको नाम?
मेरो नाम आशा।
आशा। ल दुईटा। ल ल एकछिन मजाले बस्नु त्यसपछि है त। चन्द्रे, धेरै मान्छे आए भिड भयो भनेर नआत्तिए भयो। यस्तै हो अब नयाँ नयाँ कुरा देखेपछि।
त्यही त, किन आत्तिनु नि? मागी खाने भाँडो नभएपछि आफ्नै फुपूको छोरालाई रोबोट बनाएर राखे होइन?
कहाँ हुनु, ओरिजिनल हो।
ओरिजिनल हो भने यसको लुगा खोलेर नाङ्गे बनाएर देखाउनु त।
त्यही त हो।
खोल्दे नि त, खोल्दे।
त्यो लुगा मात्र खोलेर त्यो कट्टु पनि खोलेर देखाउनु पर्यो।
कहाँ खोल्नु कट्टु? हाम्रो चाहिँ इज्जत छैन, हामीलाई चाहिँ लाज लाग्दैन यार।
देख्यौ होइन त, मैले अघि नै भनेको होइन यिनीहरू एकदम फटा हुन् भनेर।
कतिसम्म फटा निस्केका? यस्तै फटाहरूले गर्दा हो समाज बिग्रेको। यिनीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ।
पर्दैन, 2-4 दिनमै हामी गायब भइहाल्छौँ नि।
हो हो, हप्ता 10 दिन गायब, त्यसपछि दुईजना जल्दा बल्दा युवाहरू फेरि रिइन्ट्री।
चुप
चन्द्रे, चुप अरे। अनि साँच्ची तपाईँहरूको खास भनाइ चाहिँ के हो आज? खुलेर भन्दा हुन्छ, नडराइकन।
मेरो भनाइ चाहिँ तिमीहरू दुईटा चोरको अनुहार कहिले पनि देख्नु नपरोस् अबदेखि।
अब कहाँबाट देख्न पाउने? हामीलाई देख्न त अहिले खान खाने पैसा गरेर टिकट काट्नुपर्छ अनि अहिलेका त हामी त सेलिब्रेटी हो नि, होइन?
हजारको। अन्त
हुन्छ सेलिब्रेटी भाग।
यो ठग काम गर्नाले गर्दाखेरि यो समाजबाट लखेटे यार हामीले। समाजमा मुख देखाउने लाज मर्नु भइसक्यो।
त्यही त, अब के गर्ने?
के गर्ने कसो गर्ने मैले प्लान बनाइसकेँ। अब यिनीहरू यो हाम्रो जालमा फसेकै छ।
फस्यो, फस्न त्यति सजिलो छ नि। हेर, हामीले आँट्यौँ भनेदेखि अझै त्यो गाउँबाट 2-4 लाख रुपियाँ बटुल्न सक्छौँ, कसैले केही गर्दैन।
केही गर्न सकिन्छ कि सकिँदैन अब हामीले गरेर देखाउनु पर्छ। जाउँ साथी, हिँड्नु त नितु।
तिमी यता आऊ त। जुनेली, तिमीसित त चन्द्रेको नम्बर छ नि होइन?
अँ छ।
त्यसो भए नितु साथी, एउटा राम्रो कन्टेन्ट छ भनेर त्यसलाई फोन गर्नु त।
चन्द्रे भन, गाउँ छोडेर हिँड्यो यार, छोडेर हिँड्यो लखेटे होइन?
लखेटे त नि।
के खाएर बाँच्ने यार?
माटो खान्नस्।
4 दिन भयो नि त भात नखाएको।
तेरो कारणले त अनि
मेरो ग्यास्ट्रिकले हेर न, अब के खाएर चाहिँ बाँच्ने त अनि? माटो खान मिल्दैन हेर, ढुङ्गो खान मिल्दैन, के खाने? ऊ त्यो त आल्चा पाक्तो पहिला। चन्द्रे, चन्द्रे,
भन के
खुर्सानी
खुर्सानी खान्छस्?
तेरा बाबु खुर्सानी खाने त यता उता मान्छे आउँछन् कि हेर, म खुर्सानी चोर्छु। दुई माना चोरो भने एक मानाको 200, दुई मानाको 400, दुई दुई सयको खसीको मासु र भात। नहाँसिकन हेर, नयाँ नम्बर।
हेलो,
हेलो,
हेलो चन्द्रु, कता छौ? थाहा छ मैले तिम्रो र मेरो बारेमा घरमा कुरा चलाएँ नि, बाले पनि हुन्छ भन्नुभएको छ। बरु एकैछिन त्यहाँ तल बारीमा भेट्न आऊ न।
भइहाल्छ नि।
भइहाल्छ नि।
कन्टेन्ट साह्रै राम्रो छ, नछुटाउनु है।
हस् दिदी हस्, म आइहाल्छु। ल ल ल। भाग केटा। दिदी कन्टेन्ट खै
यहाँ पहिला बस न,
भाइरल हुने खालको कन्टेन्ट छ भनेर बोलाएर कहाँ बस्नु नि?
त्यही भएर त बोलाएको, यहाँ बस त पहिला,
कन्टेन्ट खिच्न जान्छु क्या दिदी।
पहिला बस भनेको।
त्यो तिमीहरूलाई कन्टेन्ट चाहिने होइन? यिनीहरूलाई मार्नु पर्यो अब, यिनीहरूलाई तिमीहरूलाई तँलाई
दिदी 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 दिदी, के गर्नु दिदी, ज्यान पाल्न त केही काम गर्नै पर्यो नि। ज्यान मात्रै पालेर भएन, जान पनि पाल्नु पर्यो। गर्ने भन्ने त्यही एउटा काम थियो आफूले जानेको, त्यही पनि बिक्न छोडो। अन्तिममा रोबोटको आइडिया चाहिँ चन्द्रले दिएको हो।
ओइ चुप, पलान गराउने बेला दुइटाले बनाउने, अहिले फस्ने बेला मलाई मात्रै भन्छस्। दाइ सरी, अब यस्तो गल्ती कहिले पनि गर्दिनँ। होइन गोपे?
दिदी दाइलाई हात छोडिदिनु भन्नु न।
के छोडिदिनु छोडिदिनु, एकचोटि छोडिदिनु।
अबदेखि हामी गल्ती गर्दैनौँ।
ल ठिक छ,
ल अबदेखि तिमीहरू गल्ती नगर्ने हो त? गल्ती नगर्ने हो भने तिमीहरू यहाँ 10 चोटि उठबस गर ल,
10 चोटि 10 चोटि उठबस गर।
दिदी, मेरो अस्ति भाग्दा घोडामा चोट लाग्यो लुट्रे, मासु नै गर्छु ल।
ओ
जसरी भए पनि गर्नु पर्यो ल, सजाय त दिनु पर्यो नि यिनीहरूलाई।
1 3 5
3 भयो बल्ल,
6 7 8 9 13 10।
अहिले फटाफट।
अबदेखि यस्तो काम गर्ने होइन ल, जमिन हामी जम।
चन्द्रे गए।
ओइ हाँसस्।